पासपोर्ट बनाइसके, अब जान्छु विदेश। हँ? विदेश हो। अब यसो विदेश गएर 5 वर्ष बस्छ भने चाहिँ अलिक एकमुष्ट रकम कमाउन पाइन्छ नि त। के भयो त? ल तपाईँहरू बस्नु न आमा छोरी, म अस्मितालाई थोरै लगिरहेको छु र आफूसँग यहाँ। जान्छु। यहाँ बसेर साध्य छैन मम्मी। मरिहाल्नुहुन्छ तपाईँ पनि, 5 वर्ष मरिहाल्नुहुन्छ। ओ अब हामी अहिले जाँदैछौँ, कता जाँदैछौँ थाहा छ साथीहरू? अब हामी जाँदैछौँ पासपोर्ट बनाउन। हिँडेको म अब विदेशतिर सुन साथीहरू। अस्मिताको मुख साथीहरू, उसको मन्जुरी छैन म विदेश जानेमा। उसलाई एकदम दुःख लाग्छ, उसलाई चाहिँ एकदम टेन्सन हुन्छ। यता सासू मम्मी पनि टेन्सनमै हुनुहुन्छ। फेरि उहाँहरूको फेस पनि हेर्नु न, म विदेश जान्छु भनेर सबको फेस। हेर्नुहोस् त गाइस, कोही हाँस्नुहुन्न। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ भ्लगमा। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म हाजिर भइसकेँ गाइस। आज साथीहरू एउटा म सानो प्र्याङ्क गर्न गइरहेको छु। सानो हुन्छ कि ठुलो हुन्छ, कस्तो हुन्छ थाहा छैन, तर म चाहिँ आजको प्लानलाई चाहिँ, प्र्याङ्कलाई चाहिँ एकदम अलिकति चाहिँ रियलिस्टिक बनाउनलाई चाहिँ साथीहरू होइन, आज अलिकति मिहिनेत गर्छु है। मिहिनेत भन्नाले म अझ ट्राभल गर्छु। आज चाहिँ म के भन्छु भने अस्मितालाई म विदेश जान्छु, म पासपोर्ट बनाउँछु भनेर। किनकि विदेशको कुरा सुन्ने बित्तिकै अस्मिता हाइपर हुन्छ। अनि हाम्रो सासू मम्मी पनि हाम्रो घरमा, मेरो आफ्नो घरमा पनि मेरो मम्मी बाबा स्वयं पनि उहाँहरू पनि विदेश नामदेखि चाहिँ एकदम भनौँ न, उहाँलाई चाहिँ छोराहरूलाई चाहिँ विदेश पठाउनु मनै छैन क्या। उहाँहरूलाई चाहिँ दुवै घर फेरि यता पनि ज्वाइँले चाहिँ विदेश हुँदैन, उताबाट पनि छोराले चाहिँ विदेश पठाउँदिनँ भन्ने किसिमको मेन्टालिटी क्या, दुईतिरबाट चाहिँ त्यस्तो सोच। अनि अस्मिता पनि पहिल्यैदेखि क्या मलाई चाहिँ विदेश भएको केटासँग चाहिँ बिहे गर्दिनँ नआउँदिनँ भन्ने उसको सोच क्या। अब मान्छेको आफ्नो आफ्नो हुन्छ नि। अस्मितालाई चाहिँ आज म के भन्छु भने म विदेश जान्छु, म विदेश जान्छु, मलाई पासपोर्ट बनाउनु छ, तर म पासपोर्ट बनाउन चाहिँ एक्लै जाँदिनँ साथीहरू, अस्मिताले पनि लान्छु आज। र पासपोर्ट कहाँ बन्छ हाम्रो, त्यहाँ अस्मितालाई आज लानेछु। हाम्रो पासपोर्ट चाहिँ खासमा इनरुवामा बन्छ नि त साथीहरू। हाम्रो जिल्ला भनेको सुनसरीको जिल्ला इनरुवा हो। म त सुनसरीको मान्छे, अनि मलाई चाहिँ मेरो पासपोर्ट चाहिँ सुनसरीमा बन्ने हुनाले चाहिँ आज म अस्मितालाई चाहिँ त्यो प्र्याङ्कले चाहिँ रियल लाग्नलाई, रियल बनाउनलाई साथीहरू इनरुवा समेत जान्छु है। आज म इनरुवा समेत जान्छु। अनि अस्मिताले चाहिँ म के भन्छु भने एउटा फर्म खोलेको छ, इमिडिएटली, एकदम इमिडिएटली 3 दिनमा चाहिँ भर्नै पर्नेछ त्यो फर्म। त्यो फर्म भरिएन भने चाहिँ फेरि छुटिहाल्छ। र त्यो फर्म भर्नलाई मलाई पासपोर्ट चाहिन्छ। त्यो पासपोर्ट चाहिँ मलाई छिटोभन्दा छिटो इनरुवामा गएर बनाइहाल्नुपर्छ भनेर जान्छु क्या है साथीहरू। अनि यो प्र्याङ्क चाहिँ खासमा मैले र अस्मिता मिलेर चाहिँ सासू मम्मीले गर्न खोजेको हो, तर म पहिला अस्मितालाई प्र्याङ्क गर्छु र अस्मितासँग प्र्याङ्क गरिसकेपछि अस्मितालाई म भन्छु, त्यसपछि म सासू मम्मीलाई चाहिँ यो प्र्याङ्क म र अस्मिता मिलेर सासू मम्मीसँग चाहिँ प्र्याङ्क गर्छु है। भनेपछि आज प्र्याङ्क पहिला अस्मितासँग हुनेछ, त्यसपछि हुनेछ सासू मम्मीसँग है। कतिको सफल हुन्छ आजको प्र्याङ्क, कतिको सक्सेसफुल बनाउन सक्छौँ हेरौँ है त साथीहरू। अहिले अस्मिता तल छ कि, सो अहिले अस्मिता चाहिँ तल छ गाइस। सो अहिले चाहिँ म केही पनि खबर छैन उसलाई। घाम पनि ओभरै छ हौ, बाफ्रे बाफ्रे बाफ्रे। अब चाहिँ खाना खानुपर्छ है साथीहरू। म चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस भएर चाहिँ आजको भ्लग स्टार्ट गर्नेछु। जाऊँ खाना खान जाऊँ।
जाँदैछु। पैसा?
गर्मी कति छ है?
पैसा खोइ मम्मी? बिल्कुल।
दिनुभयो त?
दबाई।
दबाई पनि दिनुभएको छ। कस्तो गर्मी छ हौ अस्मिता, विदेशमा पनि यस्तै गर्मी होला त। हेर्नु, विदेशको कुरा निकाल्यो भने उसलाई विदेश साँच्चीकै साथीहरू पहिल्यैदेखि विदेशको केटासँग चाहिँ बिहे नै गर्दिनँ उसले चाहिँ पहिल्यैदेखि भन्थ्यो क्या। म साथीहरू खाना खाएर अब मम्मीहरूलाई चाहिँ दबाई औषधि ल्याइदिनुपर्छ। मेरो सासू मम्मीको प्रेसरको दबाई सकियो क्या साथीहरू।
त्यो खुट्टाको पनि।
अनि मेरो सासू मम्मीको चाहिँ नसा समस्या छ नि त नि। अब प्यारालाइज भएको मान्छे भनेपछि नसाको समस्या अटोमेटिक नै हो, तर पनि उहाँ चाहिँ प्यारालाइज हुनुभन्दा साथीहरू पहिला चाहिँ उहाँले नसाकै बिरामी थियो क्या। खुट्टाहरू चाहिँ हात खुट्टा चाहिँ नचल्ने औषधि खानु भएन भने क्या। अनि त्यही भएर छिटोभन्दा छिटो औषधि ल्याइदिनु पर्छ, किनभने औषधि चाहिँ सकिसकेको छ अहिले। तिमी पनि जान्छौ औषधि लिनलाई? गर्मी कति छ अस्मिता, बाफ्रे। कुन देशमा चिसो छ हौ, त्यो देशमा जान मन लाग्यो मलाई त। किन हौ?
खाने बेलामा टेन्सन।
घुम्नलाई भनेको त, कमाउनलाई होइन नि। होइन, तिमीसँग चाहिँ के इन्सिडेन्ट त्यस्तो भएको छ भन त? त्यो विदेशको नाम सुन्ने बित्तिकै चिडिहाल्छौ। के घटना घटेको छ?
मलाई मन पर्दैन।
मन पर्दैन त किन मन पर्दैन? रिजन हुन्छ नि त सबैको आफ्नो आफ्नो।
रिजन?
मेरो मम्मीलाई कसले हेर्नुहुन्छ, हजुरबुवा हजुर आउँछ नि त।
ए तिम्रो मम्मी हजुरबुवालाई कसले हेर्नुहुन्छ?
यदि केही भयो भने म एक्लै पागल हुन्छु हुँदिनँ।
अनि के भइदियो भने के म एउटा इक्जाम्पल म विदेश गयो भने पनि त्यहाँ आउन सक्दिनँ फ्ल्याट प्लेनबाट
मलाई त्यस्तो चाहिएन।
भन्ने बित्तिकै पनि दिँदैन नि त होइन विदेशमा त्यसरी छुट्टी है त। तर अस्मिता एउटा कुरा भनौँ, मलाई चाहिँ कस्तो कुनै बेला चाहिँ सोध्छु क्या, यसो विदेश गएर 5 वर्ष बस्यो भने मजाले कति कमाइन्छ होला है?
मलाई चाहिएन पैसा तैसा।
होइन एकदम एउटा सिरियसली नै भनेको मैले, नर्मल गफ घाप होइन साथीहरू। खाना खाने बेलामा चाहिँ यसो हजुरसँग पनि कुरा, अस्मितासँग पनि कुरा गरेको क्या होइन त गाइस। कसो होला साथीहरू, 5 वर्षको लागि विदेश गयो भने चाहिँ राम्रै कमाइन्छ होला होइन? 5 वर्षमा 1 करोड कमायो भने पनि ठिकै हो अस्मिता, 1.25 करोड।
पागल जस्तो नगर्नु, पागल जस्तो कुरा नगर्नुहोस् त। मलाई राम्ररी खाना खाँदो, खाना खाने बेलामा टेन्सन नदेऊ, खाना राम्ररी खानुपर्छ।
ल ल ल, खाना खाने बेला भन्दिनँ। तर सुन न, एउटा फर्म खुलेको छ कि म पासपोर्ट बनाऊँ?
प्लिज क्या मलाई पासपोर्ट विदेशी चाहिँ झ्याङ नगर्नु यार,
फर्म खुलेको छ साथीहरू होइन, म त्यही भन्दैछु अस्मिताले पनि फर्म खुलेको छ, त्यो फर्म भरिदिउँ भनेको। त्यो भिसा आउँछ आउँदैन त्यो त पछिको कुरा हो, फर्म भरिदिइराखौँ भनेको, मेरो पासपोर्ट छैन अनि त्यही भएर चाहिँ आज इनरुवा जाम भनेर मैले भन्न खोजेको मेरो मेन कुरा।
टाइम वेस्ट नगर्ने
प्लिज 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 अस्मिता, म तिम्रो हरेक कुरा मान्छु यार, मेरो एउटा कुरा सानो मान्दैन।
प्लिज क्या बोल्नु नै कर नै मान।
अनि साथीहरू त्यो फर्म भरिदिँदा के हुन्छ, पास भइन्छ भइँदैन, I mean त्यो फर्म भरिसकेपछि भिसा आउँछ आउँदैन के थाहा, त्यो त म जस्ट भरिदिन आँटेको क्या। ल अस्मिता,
खाने बेला मलाई विदेश विदेश नै गर।
के साह्रो हौ, के साह्रो हौ तिमीहरू। ए मेन भनेको तिम्रो मम्मीलाई बुबालाई कसले हेर्नुहुन्छ भनेपछि
हेर्नु म हेर्न सकिहाल्छु।
म पैसा पठाइदिएपछि त हेर्नै पर्दैन कसैले त, पैसा पठाइदिएपछि त आफै सबै कुरा भइहाल्छ नि, सफारीमा यताउता गर्न भइहाल्छ
यदि केही भइदियो भने पैसाले सब कुछ भयो भने त बापरे।
होइन, यताउता जानु पऱ्यो सफारी भइहाल्छ नि। जान्छु ल पासपोर्ट बनाउनु जाउँ न तिमी पनि, प्लिज प्लिज बुढी हिँड न यार, यस्तो गर्मीमा म एक्लै जानु हिँड न प्लिज।
जो जो जो
ल
क्या बहुत कहाँ कहाँ नै गरौँ
एकछिनमा जानुपर्छ ल, खाना खाएर म आउँछु औषधि लिएर। अनि
पछि पछि नगर न यार खाने बेलामा।
अब हामी अहिले जाँदैछौँ, कता जाँदैछौँ थाहा छ साथीहरू? अब हामी जाँदैछौँ पासपोर्ट बनाउन, हिँडेको म अब विदेशतिर सुन साथीहरू। अस्मिताको मुख, उसलाई चाहिँ बिल्कुलै मन्जुरी छैन है साथीहरू, उसको मन्जुरी छैन म विदेश जानेमा, उसलाई एकदम दुःख लाग्छ, उसलाई चाहिँ एकदम टेन्सन हुन्छ।
मम्मी देखा मम्मी
यता सासू मम्मी पनि टेन्सनमै हुनुहुन्छ म जान्छु विदेश भनेर। सो फेस सबैको हेर्न सक्नुहुन्छ, लट्किसकेको छ साथीहरू सबैको फेस होइन। त हुन्छ नि कुखुरा नुन खाएको कुखुरा कस्तो हुन्छ झुम्रेर बस्छ नि, त्यसरी चाहिँ उहाँहरूको फेस पनि हेर्नु न, म विदेश जान्छु भनेर सबको फेस। हेर्नुहोस् त गाइस, कोही हाँस्नुहुन्न कि अस्मिता सासू सबै। अहिले भर्खर त पासपोर्ट नै बनाउनु जाँदाखेरि चाहिँ साथीहरू यतिको रिसाउनु भएको छैन, झन् गयो भने त मलाई त छोड्न पनि आउनुहुन्न हौ बाटोतिर, आधी बाटो। के भयो, किन टेन्सन,
जे बात चल्ने बात से बोल।
जाँदैछु आऊ। अनि के त नि अब जानु त नि होइन साथीहरू, अब भविष्य बनाउनु पऱ्यो नि, पैसा कमाउनु पऱ्यो नि होइन त गाइस। रोको अहिलेदेखि नै, अहिलेदेखि नै रोको, नरुव न हौ, आइहाल्छु त 5 वर्षमा एकचोटि, एकैचोटि सकाएर। ल हौ जाउँ। या ल साथीहरू हिँडेको अब इनरुवातिर लाग्छौँ। जान मन त छैन नि साथीहरू, तर के गर्नु, नगए पनि के गर्नु यता होइन गाइस, त्यसै भएर चाहिँ अब जानै पर्यो। कोही खुसी हुनुहुन्न गाइज। यो मेरो एकल डिसिजन हो, यो मेरो डिसिजन त प्लानिङ त धेरै दिनदेखि भइरहेको थियो, तर सपोर्ट मलाई कसैले गरेनन्।
एक वर्षसम्म मैले हेरेँ तर पनि सपोर्ट पाइनँ र मैले अब लास्ट डिसिजन जान्छु नै भनेर चाहिँ एकल डिसिजन लिएको। I hope मेरो यो डिसिजनले चाहिँ भविष्यमा राम्रो होस् भनेर लिन चाहिँ अब म आफ्नो घरतिर हिँडेको। साथीहरू, यहाँ चाहिँ एक महिनामा लाग्दो रहेछ। म चाहिँ खासमा बुझ्न मात्रै आएको क्या, पासपोर्ट चाहिँ यहाँ कति दिनमा बन्दो रहेछ भनेर। यदि अपर झटमा कहिलेकाहीँ मलाई चाहिँ काम पऱ्यो भने क्या, अनि कति दिनमा बन्दो रहेछ भनेर बुझ्न आँटेको। ऊ त अब हेर्नु खुसी, एक महिना भनेपछि खुसी भयो अस्मिता गाइस। भिड कम्ता छ नि यतातिर साथीहरू। मलाई चाहिँ के सुनेको थिएँ मैले 3 दिनमा बन्छ भनेर क्या, तर 3 दिनमा कता गयो? 3 दिनमा बन्दैन नि। मलाई चाहिँ भ्रम थियो क्या साथीहरू, धेरैजनाले भनेको थिए 3 दिनमा बन्छ, 3 दिनमा बन्छ। अब काम परेको बेला आउँदाखेरि बरु भन्दा पहिले नै चाहिँ यो इन्क्वायरी गरिराखौँ क्या। ल एक महिना भनौँ, यहाँ चाहिँ एक महिना भनौँ यार साथीहरू। मलाई चाहिँ आन्टीहरूले अझै साथीहरूले चाहिँ बन्छ होला 11 दिन 12 दिन भनेको थिएँ, होइन रहेछ। हामी अहिले इनरुवामा छौँ गाइज। मेरो बाइक कहाँ गयो? अलिकति यहाँ अस्मिता। ओह, यहाँ छ बाइक साथीहरू, घामै घाम छ। उसलाई चाहिँ के लागेको थियो, विजय पासपोर्ट बनाउँछ अब पक्का जान्छ विदेश। खुसी हेर्नु न अब। यी मैले चाहिँ के सोचेको थिएँ भने साथीहरू, 3 दिनमा बन्छ भने म बनाइहाल्छु। अब एक महिना लाग्दो रहेछ, अब होस् अहिले के बनाउनु, एक महिना लाग्दो रहेछ भने पछि बनाउला। अस्मितालाई पनि बनाइदिन्थेँ, तिमीलाई पनि बनाइदिन्थेँ। अब यहाँ मोबाइल लु। ऊ चाहिँ यहाँ चाहिँ सेकेन्ड टाइम आएको। पहिलो चाहिँ हाम्रो म्यारिड सर्टिफिकेट, म्यारिड होइन, ऊ आदिवासी जनजाति।
म तिनपल्ट। हजुर हजुर, दुईपल्ट।
ए कुन के गर्नु चाहिँ खेतको? ए भनेपछि यो तेस्रो टाइम हो अस्मिताको। आफ्नो सुनसरी जिल्लाको, सुनसरी जिल्ला त देखाउनु पऱ्यो नि साथीहरू होइन, मोरङको मान्छेलाई।
तेस्रो होइन, चौथो। चौथो टाइम। साथीहरू, मलाई त धेरै खुसी लाग्यो। अनि साथीहरू, यता चाहिँ म हराइहाल्छु, मलाई कतै छोडिदियो भने म हराइहाल्छु है।
अब दुई तिनचोटि आएको मान्छे अनि हराउँदैन त।
कुन बाटो कहाँ जान्छ त्यो थाहै छैन, म कहिले आएको छुइनँ यतातिर।
म त कति आएको कति आएको त, हाम्रो कामै यतै पर्छ। अनि हामी चाहिँ अहिले इनरुवामा छ साथीहरू, इनरुवा सिटी।
यहाँ हेर्न सक्नुहुन्छ, अब चाहिँ घर जाँदैछौँ हामी। यता पनि एकदम राम्रो राम्रो लुगाहरू पाउँछ, म हेरिरहेको छु।
आउँछ त ल,
मलाई थाहा थिएन यतातिर पनि राम्रो राम्रो लुगाहरू पाउँछ।
हाम्रो दुबी बजारभन्दा ठुलो छ यो। अलिकति चाहिँ क्यास निकाल्नु पर्यो यार साथीहरू, क्यास सकिसकेको छ। औ
बाबुलाई ब्याग किनिदिन्थेँ, ब्याग दोकानै जस्तो लाग्छ मलाई।
ब्याग किन्छौ? ब्याग दोकान हुन्छ नि, भन्नु पर्दैन, बजारभन्दा यता आइसक्यौँ हामी। ल
मनिहाल्नु ल,
ओके बाबा ल।
यता के अर्कै होला, अर्कै टाइपको होला।
होइन अर्कै टाइप के हुनु, अर्को टाइप हुँदैन अस्मिता, जहाँसुकै एटिएम एउटै हुन्छ।
यस्तै कि मलाई डरै भयो के आउँदैन पैसा भनेर।
हामी चाहिँ बाबुको स्कुल आएको छौँ फी तिर्न साथीहरू।
35,550। 3550 नि अपने चार्जेस है।
बाबु यहाँ आज बाबुलाई मेरो आफ्नो स्कुल देखाउँदैन तिम्रो स्कुल?
27,550 बाँकी छ।
हामी इनरुवाबाट फर्केर डाइरेक्ट हामी बाबुको स्कुल आएको छौँ गाइस। यहाँ चाहिँ अस्मिता फी तिर्दैछ। छुट्टी भइसक्यो मेरो बाबुको है। फेरि भन्छु के खाने भन त, के खान जान्छ? थुक्पा? अब सर बाबुहरूको पढाइतिर चाहिँ एकदम ध्यान दिनु होला। भन्नाले अब पुरै जान्नु पऱ्यो एबिसिडी 1 2 3हरू। अहिले चाहिँ लेख्न मात्रै आउँछ कि, अब पुरै जान्नु पऱ्यो बोल्नलाई पनि।
बोल्नमा स्मार्ट।
बोल्नमा चाहिँ स्मार्ट बनाइदिनु पऱ्यो अब एबिसिडी सबै।
भोलि नेपाल चाहिँ
ल फी पनि तिरियो है गाइस। ल हिँड, मैले लेस बाँधिदिएको छु यहाँ छ त। के खान्छ बाबु? थुक्पा? उसले चाहिँ हो अर्को होटल जाने, होटल जाने भन त, थुक्पा खान?
हो त
ल जा, ल ल ममा हो।
हमें फोटो खिचलिए।
ल जाऊँ, हिँड हिँड हिँड, अब होटल जाने। अब मेरो बाबुले चाहिँ थुक्पा खुवाउनुपर्छ अब। ल तिमीलाई थुक्पा खुवाउँछु ल। हामी अहिले अब क्याफे आएको छौँ साथीहरू। के चाहियो? कार्टुन चाहियो? ल ल कार्टुन दिन्छु, आरामले आरामले आरामले। तिमी के के खान्छौ भन त, अब साथीहरूले आज भन्दै त के के खाने? हो उसको मोमो पिज्जा आउँदैछ। तिम्रो के के आउँदैछ अस्मिता? हजुर चाउमिन, र हाम्रो चाहिँ चाउमिन आउँदैछ गाइस।
कुरा लागिरहेको छ के
मन पर्यो होटेल? उसले चाहिँ अघिदेखि चाहिँ ठुलो होटेल लानु, ठुलो होटेल लानु, अनि त्यही भएर चाहिँ तेतरियाभरिको होटेल चाहिँ उसले चाखिसक्यो क्या साथीहरू। अब नयाँ होटेल जानु पर्यो। सो नयाँ होटेल ल्याएको छु होइन आज, हो कि?
सबै खाइमे।
आएको थियो पहिले यो होटेल? दिवांश आएको थियो पहिले यो होटेल? आएको थियो? चल झुठे। कोसँग आएको थियो भन त? होइन ल, कोसँग आएको थियो भन त? ल ल, मेरो बाबु आएको थियो ल। ल ल, आएको थियो ल। बाबु पानी पनि खाऊ त, चिसो छ पानी। पानी खाऊ त, चिसो छ। मजाले मुख पुछ।
कहाँ फाल्ने हो?
ल, यो हजुरको लागि, यो मेरो लागि। बाबु तिमी खान्छौ? चाउमिन खाने कि मोमो खाने? मोमो पाक्दैछ तिम्रो, बसिरहेको। पिज्जा। ल काट, मोबाइल दियो भने म भ्लग केमा बनाउनु? भ्लग किन? कस्तो जिद्दी बच्चा रहेछ। ल अझै के खाने अस्मिता? चाउमिन त सक्यो, बाबुले त मोमो खाँदैछ। अब हाम्रो पिज्जा आउँदैछ गाइज। ओके, तिम्रो पिज्जा। मोमो खाएपछि पिज्जा खान सक्छौ? हरिवंशु?
उजुरा पिज्जा हमरा नहीं चाहिए। उजुरा पिज्जा नहीं है।
ओके।
उजुरा पिज्जा।
खाऊ न बाबु, म यो पिज्जा खाऊ। तिमीले मगाएको होइन पिज्जा? ल।
किन तरिका से बोलौँ कि? हट, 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 हट।
ल।
नहीं को।
ल। एक बाइट ल्याऊ। खाऊ, तिमी पनि खाऊ, रिवांश खाऊ। यो बच्चाहरूको लोभ हुँदो रहेछ क्या साथीहरू। ऊ पिज्जा भन्दा ससमै ध्यान गयो उसको। पहिले भनेको भए त ससै मगाइदिन्थ्यो नि। बाबु यो सस चोबाम अलिकति म खान्छु, म खान्छु। हो ल खाऊ त एकचोटि।
किन त्यस्तो हट्ट हट्टको?
खानु न। हतार के छ अस्मिता? होइन साथीहरू, हतार के को छ, बिस्तारै खाऊ, आरामले घर जाम। अब थोरै नै अहिले काम छ। ल। ए बाबु एउटा खाऊ न ल। यो सादा ल, मैले सबै निकालिदिएँ ल, यो सादा, यो सादा ब्रेडवाला ल। ल ब्रेड, वा यही सस लगाएको छ, यसमा सस लगाएको छ, हेर त। एकचोटि प्लिज मेरो लागि, अनि फेरि म नभए म घर जान्छु ल। एकचोटि मेरो लागि प्लिज, प्लिज, एकचोटि बुवाको लागि ल। ल बुवाले हेर्दै हुनुहुन्छ, आऊ त, आऊ त। ल अब पेट भर्यो हौ साथीहरू, त्यत्रो पिज्जा चाउमिन बाबुले चाहिँ एउटै खाएन, बच्चाले नै मगाएको थियो पिज्जा, उसले बाबु नै खाएन। ल हिँड, पेट त एकदम भरेछ। तर हामी कुन कुन बेला आयौँ साथीहरू, बेलुकाको 6 बजे आएको भए त अब साँझको खाना पनि खाँदैन थियौँ, बेलुकाको खाना। यत्रो दिउँसोको टाइममा आएको छौँ कि अब घरमा फेरि खाना पाक्नुपर्छ, खाना पकाउनुपर्छ तिमीलाई। साथीहरू हामी घर आइसक्यौँ होटलबाट खानासाना खाएर। हजुर ल ल ल ल ल। अनि सुन न अस्मिता, यहाँ सुन, अघि मैले चाहिँ प्र्याङ्क गरिरहेको थिएँ नि तिमीलाई त्यो पासपोर्टको, होइन? तिमीलाई पनि साँच्चीकै लागेको थियो हो? मलाई चाहिँ खासमा साथीहरू अस्मिताले चाहिँ हाम्रो जहाँ चाहिँ भनौँ न हाम्रो नागरिकता बन्छ अनि हाम्रो पासपोर्ट बन्छ त्यो एरिया चाहिँ घुमाउन लगेको क्या। त्यो एरिया पनि त इनरुवा बजार पनि ठुलो छ नि त साथीहरू, घुम्ने पनि ठाउँ हो क्या खासमा भन्ने हो भने अस्मिता। तर मैले चाहिँ त्यहाँ गएर चाहिँ अस्मिताले प्र्याङ्क पनि गरौँ भनेर सोचेको थियौँ क्या। अनि यहाँ सुन, त्यो चाहिँ प्र्याङ्क थियो होइन, मम्मीसँग चाहिँ सिरियस हुनुपर्छ हामी ल, बुझ्यौ? मम्मीलाई के भन्नु, मम्मी हामी चाहिँ गएको थियौँ नि, हामी इनरुवा गएको थियौँ नि, अब हामी चाहिँ विजय चाहिँ विदेश जान्छ है भन ल, भन न कस्तो रियाक्सन त देख्नु।
फोकटिया पासपोर्ट बोलाएको।
आऊ न, आऊ आऊ आऊ, मम्मीलाई बोलाउ न, मम्मीलाई बोलाउ न,
पासपोर्ट प्र्याङ्क गर्छ।
बोलाउ न। ए प्र्याङ्क थियो, उसलाई चाहिँ फेरि सिरियस लागिरहेछ। मम्मीलाई बोलाउनु बाहिर, उहाँ भित्र चाहिँ पङ्खाको साउन्डले चाहिँ देखिँदैन सुनिँदैन क्या साथीहरू। हामी इनरुवा गएको थियौँ नि मम्मी, अब विदेश जान्छु है। ल हाँस्दै हुनुहुन्छ, मजाक लाग्यो मम्मीलाई क्या हो।
बनालको
पासपोर्ट बनाइसकेँ, अब जान्छु विदेश। हँ? विदेश जान्छु अब। अब भोलि नभए पर्सि काठमाडौँ जान्छु मेडिकल गरेर, अनि विदेश जान्छु मम्मी। हो।
बनालको पासपोर्ट। यहाँ त इनरुवा।
अनि यहाँ बसेर पनि के गर्नु त खालि, होइन? अब यसो विदेश गएर 5 वर्ष बस्छ भने चाहिँ अलिक एकमुष्ट रकम कमाउन पाइन्छ नि त। के भयो त? ल तपाईँहरू बस्नु न आमा छोरी, म अस्मितालाई थोरै लगिरहेको छु र आफूसँग यहाँ। उसलाई चाहिँ दुबईमा थोरै छोडिदिन्छु म बुढाको घरमा, ऊ चाहिँ यहीँ बस्छ तपाईँसँग। हँ? तपाईँ बस्नु, खानु पिउनु तर बाख्रा साख्रा चाहिँ बेचिदिनु म गयो भने। आरामले खानु, धान बेच्दै एउटा बोरा खाँदै गर्नु। अनि म विदेशबाट पैसा पठाइदिइहाल्छु नि महिना महिना खर्च टार्नुलाई। के छ र, होइन त साथीहरू? अब चाहिँ जान्छु है म, हामी एकदम सिरियसली भनेको। अँ, जान्छु। ल रिसाउनु भयो कि क्या हो? अस्मिताले पनि सपोर्ट गर नि त मलाई। अब जाने विदेश। ल। अँ, बच्चालाई राख्नु न, अब हेर्नु न, अब नातिलाई अब मजाले पढाउनु। अब जाने म दुबई, दुबई, दुबई। 5 वर्ष। 5, 5 देखाउँदै हुनुहुन्छ तौलाले, 5 वर्षमा आउँछु। ल हिँड अब। 5 वर्ष, 5। 5 वर्ष बुढो मरिहाल्नुहुन्छ? ए होइन होला। अँ, मजाले बस्नु नि 5 वर्षसम्म, म आइहाल्छु नि। 5 वर्ष कट्नु के छ र? ए हाँस्दै खेल्दै यत्तिकै टिकटक बनाउँदै बनाउँदै कटिहाल्छ नि। भिडियो कल गरिरहेको हुन्छु नि त म। यहाँ बसेर साध्य छैन मम्मी। मरिहाल्नुहुन्छ तपाईँ पनि? 5 वर्ष मरिहाल्नुहुन्छ? ओ, कहाँ 5 वर्ष मर्नुहुन्छ? तपाईँलाई त अब अझै 50 वर्ष बाँच्नुपर्छ।
ज्वाइँ बिना मरिहाल्नुहुन्छ।
अझै 70-80 वर्ष, 100 वर्ष नकटाइकन तपाईँलाई कहाँमा मर्न दिन्छ हामी, होइन अस्मिता? ल अब दुबई म जान्छु है मम्मी, भोलि नभए पर्सि मेडिकल छ, बुझ्नुभयो? 5 वर्ष, 5। 5 वर्ष। बज्यू आउनु गर्नु आएर। ओ my God साथीहरू, सासू चाहिँ एकदम सिरियस लिनु भएको छ है। खासमा चाहिँ सासू मम्मीलाई नै एकदम प्र्याङ्क गरौँ भनेर सोचेको थिएँ मैले। सुरुमा चाहिँ अस्मिताले पनि सामेल गऱ्यौँ प्र्याङ्कमा भनेको, तर अस्मिताको रियाक्सन पनि जान्नलाई चाहिँ मैले हल्का हल्का चाहिँ अस्मितालाई भनिनँ। पछि मैले अस्मितालाई चाहिँ भनिसकेको थिएँ इनर्वामै, यो चाहिँ हाम्रो प्र्याङ्क हो, मम्मीलाई चाहिँ गर्नुपर्छ अब हामीले चाहिँ अझै प्र्याङ्क भनेर चाहिँ यो हामीले लम्बाएको हो क्या साथीहरू। साथीहरू, अस्मिता चाहिँ मम्मीलाई अघिदेखि कोट्याएको कोट्याइ छ है। मम्मी केही हुन्न, अब विजय त जाँदैछ, केही हुन्न मम्मी, हामी छौँ नि, हामी सबै मिलेर गरिहाल्छौँ, सम्हालिहाल्छौँ नि, तपाईँ टेन्सन नलिनु न भनेर चाहिँ यसो मम्मीलाई चाहिँ पुरा भरोसा दिलाउँदैछ कि विजय साँच्चीकै जाँदैछ भनेर। खासमा साथीहरू, यो प्र्याङ्क चाहिँ मैले चाहिँ अस्मितालाई सामेल गर्न खोजिरहेको थिएँ कि, तर मैले अस्मिताको रियाक्सन जान्नले मात्रै हो, मैले चाहिँ अस्मितालाई सुरुमा भनेको होइन। अस्मितालाई चाहिँ पुरा प्रोपर भरोसा दिलाउनलाई चाहिँ खासमा प्र्याङ्ककै लागि अस्मितालाई चाहिँ हुन त इनर्वा लगेको हो। प्र्याङ्कको लागि चाहिँ राम्रै कन्सेप्ट बनाएको थिएँ साथीहरू, तर मैले चाहिँ इनर्वा गएर म चाहिँ फेल भइसकेँ प्र्याङ्कमा, किनभने अस्मितासँग चाहिँ मैले त्यो किसिमको त्यो ढाँट्नै सकिनँ क्या, कि म चाहिँ साँच्चीकै विदेशकै लागि गरिरहेको छु भनेर त्यो ढाँट्न सकिनँ। त्यही भएर चाहिँ अस्मितासँग चाहिँ मैले, तर मम्मीको अगाडि चाहिँ प्रोपर नाटक है साथीहरू, नाटक गर्नु। नसुत्ने हो, नसुत्ने हो। कति सिरियल हेरेको हौ तिमीहरू यस्तो गर्मीमा, बाफ्रे, गर्मी कति छ, यो फ्यानले पनि केही काम गर्दैन, यस्तो गर्मी छ। अब 2 दिनमा जाँदैछु अस्मिता मेडिकल गर्नु। मम्मी, खर्च वर्च दिनु होला 2-3 हजार, मेडिकल गर्न जाँदैछु। यसो बाटो खर्च दिनुहुन्न? एउटै त ज्वाइँ हो म। हाँ? अहिले होइन, 2 दिनपछि जाने। 5 वर्षमा आउँछु एकैचोटि, मजाले बस्नु सबैजना।
Dubai security guard, security guard.
हाँ? विश्वासै लागिरहेको
अब जान्छ एकैचोटि अनि विश्वास लाग्छ उहाँलाई। महिनाको 1,25,000 तलब, जानलाई 6 लाख, 6 लाख,
वाह।
जानलाई 6 लाख। सो गाइज, अब म विदेश जाँदैछु साथीहरू है। अब भ्लगहरू चाहिँ अस्मिता बनाउँछ। हेर अस्मिता, खुसी छौ नि? त्यत्रो पैसा कमाउँछु महिनाको 1,25,000, खुसी छौ नि? मम्मी खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्न? किन? 1,25,000, बाफ्रे, तपाईँलाई त 25,000 पठाइदियो भने त कति ड्रेस आउँछ आउँछ।
सुमी।
के भन्दै हुनुहुन्छ रे? सोध त अस्मित।
हुँ? हजुरबुवा।
के हुँदैन नि, सबैजना राम्ररी बस्नु न। 5 साल भनेको त यत्तिकै हो नि, कटिहाल्छ नि। बाबु 5 क्लास पुगेपछि म फर्किहाल्छु। आमा छोरी नाति सबै बस्नु मिलेर। खेतीपातीहरू सबै आधी लगाइदिनु है, खेतीपातीहरू आधी लगाइदिनु, सक्नुहुन्न लाउनुलाई। सबै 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 लगाइदिनु आधी अस्मित, केही नलाउनु। बाख्रा बेचिदिनु, गाईलाई पनि बेचिदिनु, सुखीले बस्नु है।
खानु बस्नु सुत्नु।
पैसा छ नि अस्मित? 2 दिनपछि जाँदैछु है, हात खर्ची दिनु।
छैन मसँग पैसा।
त्यही त। अस्मिताको नेक्लेस बेचिदिन्छु विदेश जानलाई। हो, नेक्लेस बेचेर आइहाल्छ नि, निस्किहाल्छ मेरो खर्च त उहाँ सेक्युरिटी गार्डको। सिक्री बेचिदिन्छु पुगेन भने। दुखी हो अस्मिता तिमी, म जाँदैछु भनेर? पैसा पठाउँछु एक महिनामा त्यतिकै खुसी भइहाल्छ। ए बुढासुढा मार गोली पैसा आउँछ यार 1 लाख भन्छौ।
चाहिएन मलाई पैसा।
ए सासु मम्मीलाई म भन्दा पनि प्यारो त यो सिरियल रहेछ त। यत्रो सिरियस कुरा भन्दैछु म, सिरियलमा ध्यान हेर्नु त। म प्यारो कि सिरियल प्यारो? ज्वाइँको कुरा त हावामा उडाइदिनु भयो, सिरियलमै हेर्दै हुनुहुन्छ त। यो मुच्छर भन्दा ह्यान्डसम छु त म हौ। ल ल, अब गएपछि चाहिँ विश्वास गर्नुहुन्छ कि अहिले विश्वास गर्नु भएको छैन मेरो सासु मम्मीले। एकैचोटि म गयो भने नि अनि उहाँ चाहिँ दुरु दुरु हुनुहुन्छ, घरमा हेर्नु भएन भने मलाई बिचरा अस्मित, अब तिमीहरू एक्लै बस्नु। ल म त सुत्न गएँ, ल म सुत्न गएँ है। भोलि होइन पर्सिको फ्लाइट छ, काठमाडौँ जानुपर्ने। ल क्यामेराको अगाडि चाहिँ अलिकति लजाउनु भयो। अब ए गे आ गे सन्चै भए गे ए गे भन्दै हुनुहुन्छ। ल कति वर्षमा आउनु भन्नु त एकैचोटि, कति वर्षमा आउनु त भन्नु त, कति वर्षमा फर्केर आउनु कमाएर?
10 वर्ष।
ए भन्दै अस्मिता, अस्मिता भन्देऊ, मजाक गरेको मजाक, मजाक मजाक प्र्याङ्क। बा खुसी हुनुभयो अब। बा खुसी साथीहरू मजाक गर्दैछ भनेर। ए मनमनै त होला। अघि म माथि गएँ नि क्यामेरा बन्द गरेर, त्यसपछि तिमीलाई के सोध्दै थियो, सोध्दै हुनुहुन्थ्यो साँच्चीकै हो कि होइन भनेर। ए क्यामेराको अगाडि लजाउनु भएको थियो। के भन्दै हुन्थ्यो, कसरी भन्दै हुन्थ्यो तिमीलाई, कसरी भन्दै हुन्थ्यो? अँ अनि मजाक बा खुसी हुनुभयो साथीहरू मजाक गऱ्यो भनेर। हेर्नु त कहाँ जानु हौ विदेशी देश, बाप्रे यत्रो पुरै घर, दुईवटा घर, जिम्मेवारी, बच्चा बाल बच्चा यत्रो सबै छोडेर चाहिँ साथीहरू होइन, अब कसरी विदेश चाहिँ कसरी जानु हौ गाइस?
बुढी पनि आउँदैन ए बुढी
त्यही त भनेको, परिवार दुईवटा घर भनेपछि दुईवटा घरमा मान्छेहरू छैनन्।
बुढी स्पेसली बुढी मात्र
स्पेसली बुढीलाई छोडेर कसरी जानु यार, पल्किँदैन अरूको केटासँग फेरि। ल।
गाइज, अब म त सुत्न आएँ है। प्र्याङ्कलाई नै मैले लम्बाइरहेको थिएँ। सासु मम्मी चाहिँ क्यामेरामा एकदम लजाउनु हुन्छ क्या, त्यही भएर चाहिँ उहाँ क्यामेरामा खासै त्यो किसिमको रियाक्सन दिनु भएन। तर जब क्यामेरा अफ हुन्छ, म माथि आउँथेँ अस्मितासँग, अस्मितालाई चाहिँ पुरा यसरी चाहिँ क्या, ए हो साँच्चीकै भनेर जान्छन् भन्छन्, जान्छन् हो विजय जान्छन् भनेर। ल अब अस्मिता आइन् साथीहरू, मेरो सासु मम्मी अहिले आउनुहुन्न। उहाँको कतिवटा सिरियल छ अस्मिता अझै?
खै, 10 बज्छ होला, 11 बज्छ।
हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग हजुरलाई कस्तो लाग्यो? प्र्याङ्क चाहिँ फेल भयो, तर सासु मम्मीसँग चाहिँ हल्का अलिकति चाहिँ प्र्याङ्क चाहिँ मजेदार नै भइरहेको थियो कि मैले फेरि प्र्याङ्क चाहिँ खुलासा गरिदिइहालेँ साथीहरू, होइन? सो आजको भ्लग पक्कै पनि मन पऱ्यो होला र आउँदो दिनमा साथीहरू प्र्याङ्कलाई म चाहिँ अझै पनि एकदम खतरनाक बनाउने छु। आजको प्र्याङ्क चाहिँ यस्तै भयो। अस्मितालाई चाहिँ म साँच्चीकै भनेको साथीहरू, अस्मिताले पनि अझै तडपाउनु मन त थियो, तर यो प्र्याङ्क गर्दाखेरि म पनि कतै न कतै इमोसनल भइरहेको हुन्थेँ क्या साथीहरू, इमोसनल हुन्थ्यो क्या साथीहरू। एक अलिकति फिल हुन्थ्यो कि यार साँच्चीकै छोडेर गइरहेको छु म जस्तो फिल भइरहेको थियो क्या। तर अस्मितासँग मिलेर भए पनि मम्मीलाई चाहिँ हल्का थोरै तडपाएँ हामीले। सो आजको भ्लग यहीँ राख्दछु। बाई बाई गाइस, भेट होला अर्को नेक्स्ट न्यू भ्लगमा। त्यतिन्जेलसम्म साथीहरू हाम्रो पुरानो भ्लग हेर्नु भएको छैन भने हेरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला। बाई।